अहिले मासु भात खाएर डल्लो भएर आउनु अरे।
12 घन्टा काम, 12 घन्टा काम गर्नु
सजिलो। ए लुगा, ए लुगा त्यस्तो बस्नु हाल्नु मलाई पच्दैन त्यस्तो बस्नु। झन् फर्स्टचोटि भन्दाखेरि नि उयो नहाल्दा चारवटा पर्छ अगाडि होला। हामीले दिदीहरूको घरपट्टि पोलेको कि दिदीले र मैले तिहारको बेला आम्मामा आँखा दाना पोलेको खिचेर हातले काटेर कस्तो मजाले टुट्टाउनु, मलाई त टुट्टाउनै आउँदैन यार, यस्तो टुट्टाउनै आउँदैन मलाई चाहिँ। हातै पोल्यो चाटेर बनाएर
हात खोलो। चाटा चाटा टिकै टिकाको चाटा लगा मैले त
सानो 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 अलिक ठुलो ठुलो उयो गरेर सानो सानो लाग्यो तर ढिलो पाक्दो रहेछ।
चाटा टिका टिकाको लाउनु कि ल्याउने लागि चाटा खुल्ला हुन्छ त्यहाँनिर टिक्कै टिकाको हुन्छ चाटा।
मौरीले हेर्नु मौरी।
कता ए अहिले त चुपचाप लागेर बसिरहेको होला नि। यो साह्रो सानो सानो भयो कि ठुलो अलिक चाटो मात्रै लाउनु भयो, अलिक ठुल्ठुलो अलिक ठुलो ठुलो खाउँला।
ए त्यस्तो लगाएर ए यो त अनि रोटी हो कि डुडट हो यो? तर सुरुकोहरू त अलिक बनिएको छ, यो एउटा चाहिँ अलिक भित्रेको छ, अलिक सानो
चिसो भएर न त्यतिखेर त तिनीहरूको त भेडा भाषा जस्तो निस्किन्छ, गरम रङ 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 तातो हुँदा।
रोटी पोल्ने भने त यसरी, त्यसरी त के पोल्नु? फेरि डाइलग दिइहाल्यो भरे मैले चाहिँ
हेलो।
डाइलग त खाइहाल्छ नि मजाले। ठुलो ठुलो पोल्नु टाउको त नधुने भनेर नि अब भोलि मात्रै एकैचोटि नुहाउने भनेको। अब भरे अब फेरि एकछिनमा उयो गर्नु हालिहाल्नुपर्छ। पाक्दैछ यतिको रोटी। अब ढिलो गरेर खानु पर्छ फेरि। साह्रै होला छेटेर मर्छ होला मान्छे। साह्रै ठुलो भइदियो क्या। दुख्न त लाग्दैन। मण्डल दिदी हिजो लाइनमा बसेर भइसक्यो कि अब।
यात्राको बनाउनु अलिक चामल पसेर सक्यो, अलिक खराको लाउँछु।